ज्योति विद्यालय बेला भन्नेमा त्यहाँ प्राप्त नभएछ, त्यसको औचित्य रहँदैन भने हाम्रा यी जति पनि कार्यक्रमहरू छन्, रियल प्लानका कार्यक्रमहरू छन्, त्यो विद्यार्थीसँग जोडिन्छन् र विद्यार्थीसँग जोडिएका सरहरू यहाँ हुनुहुन्छ। यहाँ आउनु भएको छ भनेपछि के छ भने त्यसले केही न केही हामीलाई सिकाइ पनि गरेको छ, त्यस्ता अब्सट्याकलहरू यहाँहरूले चाहिँ थाहा पनि पाउनु भएको छ। त्यति मात्रै होइन, यो भनेको कोभिडको बेला हामीले लर्निङ लस भयो, त्यसलाई रिकभर गरौँ र सकेनौँ भने एक्सिलरेटेड गरेर पुगौँ भन्ने मात्रै होइन यसको उद्देश्य। नेपाल हेर्नुभयो भूकम्पीय दृष्टिकोणले 30 स्थानमा छ, बहुप्रकोप जोखिमको दृष्टिकोण।
मेरो नाम ओमकला खना, घर चाहिँ स्याङ्जा जिल्ला, हालको बसाइ चाहिँ काठमाडौँ रहेको छ। र म जन्मे हुर्की बढे स्याङ्जा, कर्मथलो फेरि रूपन्देही, पश्चात फेरि अहिले चाहिँ कर्मथलकै रूपमा चाहिँ म काठमाडौँमा रहेको छु। र मैले यो विपद जोखिम न्यूनीकरणको क्षेत्रमा राखेको छु। र अब सर्वप्रथम त हाम्रो सामाजिक विकास मन्त्रालयबाट उद्देश्य चाहिँ के छ त भन्दाखेरि यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा निर्माण गरिएको सिकाइ आपूरण तथा दुग्ध सिकाइ योजना जुन छ त्यो योजना
जस्तै म्याडमले चाहिँ हाम्रो 2 दिनको प्याकेजको कार्यक्रम भन्ने कुरा भयो, अनि सरबाट फेरि पर्सि पनि कार्यक्रम छ भने के कार्यक्रम?
पछि
अहिले भर्खरै गरे हुनाले
कक्षा अनुसार उनीहरूले छोटा वा लामा वाक्यहरू पढ्न नसक्ने हिसाबहरू त्यो अनुसारको थप्न सकिन्छ यसमा। त भन्ने कुरा यहाँ मैले सामान्य यसरी।
कसरी आयो भन्ने सन्दर्भमा छलफल गर्छौँ। त्यस पछाडि अर्को हाम्रा यो रियल प्लानको कार्यान्वयन सहजीकरण पुस्तिका लगायतका अरू विभिन्न हाम्रा डकुमेन्टहरू के के छन्, त्यसले हाम्रा सन्दर्भ सामग्री के छ भन्ने कुरामा छलफल गर्दै हेर्दै जान्छ। अब यहाँहरू विद्यार्थी हुँदा अथवा टिचर हुँदा
कन्सेप्टले 2 र 3 सम्म काम गर्दै जान्छ, त्यो आवश्यकता हो।
हो त्यो
कुनै बालबालिका
चारवटा समूहमा
बसी अमृत चुसाउनेलाई आमा बाबा भन्दा पनि लाग्छ रे लाज, आमा बाबा।
हान्यो मान्छे पर्यो जालैमा, बिन्ताङमा बेलुका बज्यो झ्याउरे तालैमा। ए औ है माया है सुटुके, काफल जेरी पुटुके पुटुके, मूल बाटोको बुढो सिंह बतासैले भाँचियो, मूल बाटोको बुढो सिंह बतासैले भाँचियो, गीत गाउन धेरै।
यो तल चाहिँ बिर्को लगाउने, माथि खोल्ने, यो चाहिँ ठ्याक ठ्याक भयो। चाहिँ नाच भएन
भयो।
नजाइने पनि। अब अगाडि त छिटो छिटो गर्ने, अगाडि पछाडि गर्ने है। अब चाहिँ तपाईँले अब नाच्न पर्दाखेरि अब घाँस काट्नु पर्यो होइन, घाँस काट्ने पनि नचाहियो। अब के लाउनु पर्यो? यही त हो नचाहिने होइन, कपाल गरेर कपाल गर्ने भयो त नचाहियो होइन, के छ र नाच्नलाई है। त यो चाहिँ यो नाच्न सकिने कुरा हो। यिनी खास नाच्नेले केही गरे हुँदैन, यही नै हो। तर हामीले देख्दाखेरि के हुन्छ भन्दा उसले झ्याक्कामा धेरै गरेको जस्तो देखिन्छ चाहिँ।
जोखिम युक्त मुलुक हो र यी जोखिमहरूका क्षेत्रहरूमध्ये सबैभन्दा जोखिम र संवेदनशील क्षेत्र मानिने विद्यालयहरू, किनकि अहिले पनि हामीसँग विद्यालयमा करिब 80 लाख विद्यार्थीहरू चाहिँ प्रत्येक दिन विद्यालयहरूमा हाम्रा शैक्षिक इन्स्टिट्युसनहरूमा रहने।
यो नेपाल शिक्षा समूह भनेर के हो त? एजुकेसन क्लस्टर।
विभिन्न हिसाबबाट भवन भत्किन सक्छ, भवन सुरक्षित हुनु।
हिजो र अस्ति खास गरी रियल प्लानका सन्दर्भमा के कस्तो कुराहरू।
मेरा मित्र आदरणीय